नमस्कार, म सुधीर शर्मा। तपाईले नेपालका प्रधानमन्त्रीहरूको सूची ख्याल गर्नुभएको छ? विगत 20 वर्ष यताको रेकर्ड हेर्दाखेरि सबभन्दा बेसी 5 जना त कम्युनिस्ट पार्टीबाटै प्रधानमन्त्री बनेका रहेछन्। यी 5 जना मध्ये 4 जना केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल आइतबार मदन भण्डारी जयन्तीमा एउटै मञ्चमा एकसाथ देखा परे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यहाँ उपस्थित थिइन्। उनीहरू सबैको जोड कम्युनिस्ट पार्टी मिल्नुपर्छ भन्नेमा थियो। भोलिपल्ट सोमबार पनि कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको जन्म जयन्तीका अवसरमा कम्युनिस्ट नेताहरू फेरि एकजुट भए। उनीहरूले उही टोनमा कम्युनिस्ट सहकार्यको कुरा त्यहाँ दोहोऱ्याए। अहिले खास गरी कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूमा उस्तै हुटुटी र छटपटाहट बढेको छ। अब हामी मिलेनौँ भने सकिन्छौँ। तर यो कुरा उनीहरूको मुखबाट प्राय तब निस्किन्छ जब उनीहरू व्यक्तिगत सङ्कटमा पर्छन्। खास गरी सरकारले पक्रन खोज्दा र आफ्नो पार्टीभित्र नेतृत्व बदल्ने आवाज चर्किँदाखेरि उनीहरूले कम्युनिस्ट एकताको कार्ड फ्याँकिहाल्छन्। अहिलेकै कुरा गर्दा नेकपा संयोजक प्रचण्डले आफूमाथि सत्ताको तरबार तेर्सिएको महसुस गरे जस्तो देखिन्छ। नत्र रासोपाको सरकार बन्दै गर्दा त उनी यसका प्रशंसक झैँ देखिएका थिए। तर अहिले आफू निकट व्यवसायीको पासपोर्ट रोक्का गरेर सम्पत्ति शुद्धिकरणको छानबिन गर्न थालिएपछि सायद उनी तर्सेका होलान्। एमाले अध्यक्ष ओलीलाई त सरकारले जेलै हाल्ने असफल प्रयास गरिसकेको छ। अहिले उनका सहयोगीमाथि छानबिन बढाइएको छ। तर सायद ओली यसभन्दा बढी आफ्नै पार्टीका घटनाक्रमहरूबाट तर्सेका जस्ता देखिन्छन्। केही अघि एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले एकसाथ ओलीलाई पद छाड्न दबाब दिएका थिए। ओलीले त्यसलाई निस्तेज पार्न पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अघि सारे। अहिले विष्णु पौडेल पक्राउ परेपछि सायद उनलाई पार्टीभित्रको प्रतिकूलता घट्यो भन्ने लागेको होला। अलिकति अप्ठ्यारो बढ्नासाथ उनले पुनः कम्युनिस्ट एकतामा पक्कै जोड दिइहाल्लान्। यहाँनिर एउटा प्रश्न उठ्छ, के मुख्य नेताहरू मिल्दैमा कम्युनिस्ट पार्टीमा देखा परेको आधारभूत संकट सुल्झिन्छ त? त्यो त देखिँदैन। किन? म यसको कारण बताउँछु। अनि नेपालका कम्युनिस्ट पार्टीहरू बौरिन्छन् कि बिलाउँछन् भन्ने बारेमा पनि म मेरो विश्लेषण प्रस्तुत गर्छु। भिडियो हेर्दै गर्नुहोला। नेपाललाई सामान्यतया वामपन्थी वर्चस्व भएको मुलुक मान्ने गरिन्थ्यो। यसको कारण के हो भने विगत 2 दशकमा नेपालको सत्तामा सबभन्दा बेसी कम्युनिस्ट पार्टीहरू नै बसेका थिए, कहिले एमाले कहिले माओवादी। कम्युनिस्ट प्रधानमन्त्री 5 जना भएका थिए। काङ्ग्रेसबाट 3 जना, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र सुशील कोइराला। 2 जना अन्तरिम प्रधानमन्त्री भए, खिलराज रेग्मी र सुशीला कार्की। अनि हालका निर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह त छँदैछन्। उनीहरू सबै गैर कम्युनिस्ट हुन्, तर कम्युनिस्ट प्रधानमन्त्रीहरू सबभन्दा बेसी यो अवधिमा भएका थिए। 46 साल यताकै परिदृश्य हेर्दाखेरि कम्युनिस्ट पार्टी पहिलो र दोस्रो नम्बरमै रहँदै आएको देखिन्छ। तर 37 वर्षपछि यसपटकको चुनावमा पहिलोचोटि कम्युनिस्ट पार्टीहरू तेस्रो र चौथो नम्बरमा धकेलिएका छन्, एमाले र नेकपा। गैर कम्युनिस्ट पार्टीहरूको वर्चस्व सत्तामा संसदमा बढेको छ। यो नेपाली राजनीतिमा आएको आधारभूत परिवर्तन हो। अब मोटामोटी तथ्यलाई नै हेर्दाखेरि यसलाई अझ प्रष्टसँग बुझिन्छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादी, एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले करिब 57% मत ल्याएका थिए। माओवादी सबभन्दा ठुलो पार्टी बनेको थियो। 70 सालको दोस्रो संविधान सभा निर्वाचनमा उनीहरूले, वामपन्थी पार्टीहरूले 42% को हाराहारीमा भोट पाए। 2074 सालको संसदीय निर्वाचनमा एमाले र माओवादी मिलेर लडेका थिए। कम्युनिस्टहरूको झन्डै 48% मत आएको थियो। 2079 सालको चुनावमा चाहिँ त्यो मत झरेर 42%मा सीमित भयो। जेनजी विद्रोहपछि भएको हालैको निर्वाचनमा चाहिँ कम्युनिस्ट मत निकै नै ओह्रालो लाग्यो। करिब 21%मा यो सीमित भएको छ एमाले र नेकपाको जोड्दाखेरि। पछिल्लो चुनावी परिणामले नेपाल कम्युनिस्ट जनाधार भएको मुलुक हो भन्ने जुन पुरानो मान्यता थियो त्यसलाई तोडिदिएको छ। कम्युनिस्ट पार्टीको जनाधार पनि स्वाट्टै घटेको देखिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा एमाले र नेकपाको गरी जम्मा 42 सिट मात्र छ। कम्युनिस्ट पार्टीहरू यसरी कसरी रक्षात्मक अवस्थामा पुगे? यसलाई म तीनवटा कोणबाट केलाउन चाहन्छु। यसको पहिलो कारण हो कम्युनिस्ट सपनाको अन्त्य। नेपाली कम्युनिस्टहरूले 2006 सालमा नेकपा स्थापना गरेदेखि नै कम्युनिस्ट क्रान्तिको सपना देखाउँदै आएका थिए।
समाजवाद, साम्यवादको कुरा गर्दै आएका थिए। यद्यपि नेपाली कम्युनिस्टहरू अन्य देशमा जसरी हतियार बोकेर सशस्त्र क्रान्तिमा होमिहालेका थिएनन्। 2007 सालबाटै उनीहरू प्रजातान्त्रिक आन्दोलनको एउटा हिस्सा बनेर रहेका थिए। 2015 सालको संसदीय निर्वाचनमा पनि उनीहरूले भाग लिएका थिए। 2046 सालपछि बहुदलीय व्यवस्था आएपछि पनि त्यो क्रम जारी रह्यो। अर्कोतिर चाहिँ विभिन्न कम्युनिस्ट समूहहरूले छिटपुट रूपमा सशस्त्र सङ्घर्षको प्रयास गरिरहेका थिए। त्यसको सबभन्दा ठुलो आकार हामीले 2052 सालमा देख्यौँ, जब माओवादीले दीर्घकालीन जनयुद्ध भन्दै सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। त्यसले पहिलोचोटि देशैभरिका सयौँ ग्रामीण बस्तीहरूलाई एकसाथ सशस्त्र अभियानमा परिचालन गर्यो। किसान, सर्वहारा र जातीय क्षेत्रीय रूपले उत्पीडित भएका वर्गलाई राजनीतिक रूपले यो आन्दोलनले सचेत बनायो। त्यसैको बलमा संविधान सभा, गणतन्त्र, सङ्घीयता आदि स्थापना भए। तर माओवादीहरूले जुन कम्युनिस्ट क्रान्तिको सपना देखाएका थिए त्यो कहिल्यै पुरा भएन। आम मानिसको जिन्दगीमा जुन परिवर्तन आउने, जुन बदलाव आउने कुरा गरिएको थियो त्यो कहिल्यै पुरा भएन। भलै नेताहरू नयाँ सम्भ्रान्तमा परिणत भए, त्यो बेग्लै कुरा हो। सम्भवतः 2064 सालमा बनेको माओवादीहरूको पहिलो सरकार उनीहरूको नियत र नियति जाँच्ने पहिलो परीक्षा पनि थियो। त्यसमा उनीहरू एक ढङ्गले विफल भए। त्यसपछि नेतृत्वले एकपछि अर्को अपारदर्शी सम्झौताहरूको बाटो रोज्यो। त्यहीँबाट उनीहरूको ओह्रालो लाग्ने क्रम सुरु भएको थियो। गाउँहरूले सहर र राजधानीमाथि हस्तक्षेप गर्ने, जनवाद स्थापना गर्ने जुन प्रयास थियो त्यो बीच बाटोमै तुयो। एउटा कम्युनिस्ट सपनाको त्यसरी अन्त्य भयो। जनवादपछि राष्ट्रियता कम्युनिस्टहरूले स्थापनाकालदेखि नै उठाउँदै आएको अर्को नारा हो। नेकपा एमाले 2048 सालको निर्वाचनबाटै आफूलाई संसदीय प्रणालीमा समाहित गरे पनि उसले राष्ट्रियताको मुद्दालाई मुख्य मार्गका रूपमा, मुख्य मुद्दाको रूपमा उठाउँदै आएको थियो। तत्कालीन महासचिव मदन भण्डारीले भारतसँग गरिएको टनकपुर लगायतका सम्झौताहरूको विरोधमा निकै ठुलो आन्दोलनहरू सडकमा गरेका थिए। अनि पछि वामदेव गौतम, झलनाथ खनाल आदिले महाकाली सन्धिको विरोधमा सडक तताएका थिए, पार्टी नै पनि फुटाएका थिए, त्यसलाई मुख्य मुद्दा पनि बनाएका थिए। केपी शर्मा ओली पार्टी नेतृत्व र सत्ताको नेतृत्वमा आएपछि लिम्पियाधुरा लगायत भारतले अतिक्रमण गरेको भूभागलाई समेटेर एउटा चुच्चे नक्सा जारी गरे। यसरी हेर्दाखेरि एमाले कहिले चर्कोसँग कहिले मधुरोसँग राष्ट्रियताका मुद्दाहरूलाई उठाउँदै आएको देखिन्छ। खास गरी भारतीय नीतिको विरोधलाई उसले प्रमुखता दिएर आफ्नो राजनीतिक अक्सिजन बढाउने गरेको छ। भारतले नाकाबन्दी लगाएको विरोधमा एमाले र माओवादीले 2074 सालको चुनाव मिलेरै लडेका थिए अनि झन्डै 2/3 सिट 174 सिट जितेका थिए। पछि त उनीहरूले पार्टी एकीकरण नै गरेर नेकपा भन्ने नयाँ पार्टी पनि बनाए। तर त्यो वामपन्थी एकताको प्रयोग विफल भयो। उल्टो पार्टी तीन टुक्रा भएर फुट्न गयो। अनि ओलीले वाम लोकतान्त्रिक गठबन्धन भन्दै नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाए। दुईटा ठुला पार्टीहरू एउटै सरकारमा सामेल भए। त्यसले मुलुकमा खासै प्रतिपक्षी नै नरहेको जस्तो अवस्था पनि सिर्जना गर्यो। त्यसैले जेनजी विद्रोहको आधारभूमि पनि तयार पारिदियो। यसरी हेर्दाखेरि जनताले कम्युनिस्ट पार्टीहरूलाई पटक पटक, अझ 2064 सालपछि त झन् धेरै पटक अवसर दिएको देखिन्छ, सत्तामा पुर्याएको देखिन्छ। तर कम्युनिस्ट नेताहरूले आफूले पाएको त्यो अवसरलाई जोगाउन र सदुपयोग गर्न दुवै काम गर्न सकेनन्। उल्टो सरकार चलाउँदाखेरि बारम्बार अहम र अहङ्कार मात्र प्रदर्शन गरिरहे। पछिल्लो सरकारलाई पनि त्यसको दृष्टान्तको रूपमा हामी लिन सक्छौँ। अधिकांश नेताहरूको समस्या के भइदियो भने उनीहरूले सपना त ठुल्ठुलो देखाए तर व्यवहारमा भने द्वैत चरित्र नै अपनाए। आफू न्यू एलिटमा बदलिए, उनीहरूको वर्ग उत्थान पनि भयो, तर हिजो जसको सुखी जीवनको सपना देखाएका थिए, जसलाई सुखी जीवन हुने सपना देखाएका थिए, तिनलाई चाहिँ बीच बाटोमै अलपत्र छाडिदिए। जनता सायद त्यसैले निराश भए र विकल्पहरू खोज्न थाले। नेपाली समाजमा आइरहेको तीव्र बदलाव, जसलाई 3D परिवर्तन भन्न सकिन्छ, त्यसलाई नबुझ्नु वा बुझेर पनि बुझ पचाउनु नेपाली कम्युनिस्ट अगुवाहरूको सबभन्दा ठुलो समस्या हुन गयो। अब म यो 3D फेनोमेनाबारे कुरा गर्छु, जो उनीहरूको सङ्कटको दोस्रो मुख्य कारण हो। मैले धेरै ठाउँमा उल्लेख गर्ने गरेको छु। अहिले नेपाली समाजको बदलिँदो आयामलाई राम्ररी बुझ्ने हो भने हामीले 3D चस्मा लगाएर हेर्नुपर्ने हुन्छ। 3D film 3D चस्मा लगाएर हेरेपछि मात्र त्यहाँ देखिने दृश्यहरू स्पष्ट हुन्छन्। त्यसै गरी नेपाली समाजमा आएको जुन उथलपुथल छ त्यसलाई हेर्न पनि 3D lens नै चाहिन्छ। यो 3D भनेको चाहिँ डेमोग्राफी, डायस्पोरा र डिजिटल ट्रान्सफर्मेसन हो। पहिले डेमोग्राफी अर्थात् नेपालमा आएको जनसाङ्ख्यिक परिवर्तनलाई हेरौँ। 2078 सालमा गरिएको पछिल्लो राष्ट्रिय जनगणना अनुसार नेपालमा अहिले 70% भन्दा बढी जनसङ्ख्या 39 वर्ष मुनिको छ।
यसमा 15 देखि 39 वर्ष समूहको उमेर समूहलाई हेर्ने हो भने त्यहाँ 42.5% जनसङ्ख्या रहेको देखिन्छ। यसले के देखाउँछ भने वर्तमान नेपाल युवा बाहुल्य मुलुक हो। त्यसैको राजनीतिक अभिव्यक्ति गत वर्षको जेनजी विद्रोह थियो। भलै यो विद्रोह हुनुका कारणहरू अरू पनि थुप्रै होलान्, तर एउटा मुख्य कारण युवा पुस्ताको असन्तुष्टिको विस्फोट थियो। यो युवा पुस्तासँग जसको अहिले मुलुकमा वर्चस्व छ, उनीहरूसँग कम्युनिस्ट पार्टीहरू जोडिनै सकेका छैनन्, राम्ररी गाँसिनै सकेका छैनन्। तपाईँले हालैको मदन जयन्ती अथवा पुष्पलाल जयन्ती, जहाँ कम्युनिस्ट नेताहरू एक ठाउँमा भेला भएका थिए, पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा देखा परेका थिए, ती कार्यक्रममा हेर्नुभयो भने प्राय तपाईँले बुढा अनुहारहरूकै बाहुल्य देख्नुहुन्छ, युवाहरू थोरै मात्र देखिन्छन्। जबकि कुनै बेला अहिलेका कम्युनिस्ट नेताहरू, चाहे केपी शर्मा ओली हुन्, प्रचण्ड हुन्, विद्या भण्डारी हुन्, झलनाथ खनाल, माधव नेपाल, धेरै नेताहरू सबैजसोले किशोर अथवा युवा उमेरमै राजनीतिको सिँढी चढ्न थालेका थिए। मदन भण्डारीकै कुरा गर्ने हो भने उनी एमाले महासचिव भएर नेपाली राजनीतिलाई हल्लाएर बहुदलीय जनवाद भन्ने आफ्नो राजनीतिक कार्यदिशा स्थापित गरेर अकस्मात दुर्घटनामा परेर बित्दाखेरि जम्मा 42 वर्षका मात्र थिए। तर अहिलेका नेताहरूको समस्या के भयो भने उनीहरू राजनीति थालेको 50औं 60औं वर्ष बितिसक्दा पनि रिटायर्ड हुनै चाहँदैनन्। उनीहरू सत्ता राजनीतिमा घुम्न थालेको पनि 20औं 30औं वर्ष भइसक्यो, तर उनीहरू फेरि पनि प्रधानमन्त्री हुने लोभ त्याग्न सक्दैनन्। त्यसैले युवा पिँढीसँग उनीहरू झन्झन झन्झन टाढा भइरहेका छन्। कुनै बेला कम्युनिस्ट पार्टीहरू युवा विद्यार्थी र युवा नेता कार्यकर्ताहरूबाट भरिभराउ हुन्थ्यो। अहिले नयाँ पुस्ता कम्युनिस्ट हुनै चाहँदैन, प्राय यस्तै देखिन्छ। पार्टी सदस्यता लिन चाहेको पनि देखिँदैन। भएको पार्टी सदस्यता नवीकरण गराउन पनि एमाले, माओवादी लगायतका पार्टीहरूलाई हम्मे हम्मे परिरहेको छ। यस्तो परिस्थिति किन आयो? युवा पुस्तासँग के भएर जेनेरेसनल ग्याप उत्पन्न भयो? यसबारे कम्युनिस्ट नेताहरूले घोत्लिएर सोच्नै पर्ने हुन्छ। पहिला विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा उक्लने जुन प्रक्रिया थियो त्यो एक हिसाबले सुचारू थियो। तल्ला कमिटीहरूबाट माथि चढ्ने बाटो पनि खुला नै हुन्थ्यो। तर सर्वोच्च शिखरमा बसेका नेताहरूले ठाउँ छाड्दै नछाडेपछि नेतृत्वको जुन विकास हुनुपर्थ्यो, जुन क्रम स्वाभाविक रूपले अगाडि बढ्नुपर्थ्यो, त्यो एक्कासी रोकियो। अब त बालेन सरकारले कलेज र विश्वविद्यालयहरूमा विद्यार्थी राजनीतिमाथि नै रोक लगाइदिएको छ। जुन राजनीतिक रूपले क्रियाशील ट्रेड युनियनहरू थिए ती लगभग बन्द भएका छन्। संविधान संशोधन गरेर स्थानीय तह र राष्ट्रिय सभालाई गैरदलीय बनाउने कसरत पनि सुरु भएको छ। यो अवस्थामा कम्युनिस्ट पार्टीहरूलाई अब झनै अप्ठ्यारो पर्दै जाने देखिन्छ। अब दोस्रो डी अर्थात् डायस्पोरा, यसबारे कुरा गरौँ। अहिले नेपाल बाहिर अर्को नेपाल छ, तपाईँलाई थाहै छ। ठुलो नेपाली समुदाय देश बाहिरै बसेको छ। उनीहरूको राजनीतिक रुझान, त्यहाँबाट आउने सन्देश र समर्थनले नेपालको चुनावी समीकरणमा पनि निकै असर पार्न थालिसकेको हामीले विगतका निर्वाचनहरूमा देखेकै छौँ। यसमध्ये खाडी क्षेत्र, मलेसिया, कोरिया लगायतका मुलुकहरूमा जुन काम गर्न जाने नेपालीहरू छन् त्यहाँ कुनै बेला एमालेको राम्रै प्रभाव थियो, ट्रेड युनियनहरूको नेटवर्क पनि थियो। पछि त्यहाँ माओवादीको प्रभाव पनि मिसिन गयो। खास गरी निम्नवर्गीय कामदारमाझ एमाले र माओवादीको जुन साङ्गठनिक प्रभाव थियो, जुन सङ्गठनहरू थियो, त्यो अब निकै हदसम्म टुटिसकेको छ, एक हिसाबले निकै कमजोर भएको छ। त्यहाँ रासोपा नयाँ शक्तिका रूपमा देखा पर्न थालेको छ। अमेरिका, अस्ट्रेलिया, युरोप लगायतका देशहरूमा, विकसित देशहरूमा जाने जुन खास गरी मध्यमवर्गीय परिवारका सदस्यहरू हुन्, त्यो समूहमा कम्युनिस्ट पार्टीहरूको प्रभाव पहिलेभन्दा निकै घटेको सम्बन्धित नेताहरूले बताउने गरेका छन्। कतिपयले त ठट्टा पनि गर्छन्, त्यहाँ गएका एमाले र माओवादी नेताहरूकै छोराछोरी अब कम्युनिस्ट हुँदैनन्, अरूको त के कुरा गर्नु। सन्तानले बाबुआमाकै राजनीतिक सोचलाई पछ्याउनुपर्छ भन्ने मेरो मान्यता या बुझाइ पटक्कै होइन, तर यसले बदलिँदो परिप्रेक्ष्यको एउटा सङ्केत भने पक्कै पनि गर्छ। यो अवस्थामा नेपाली डायस्पोरामा नेपालको कम्युनिस्ट वृत्त क्रमशः कमजोर बन्दै गएको छ, यो भने यथार्थ नै हो। तेस्रो डी अर्थात् डिजिटल फ्रन्टमा कुनै बेला एमाले निकै अगाडि देखिन्थ्यो। वास्तवमा सामाजिक सञ्जालको प्रयोगबाट आफ्नो लोकप्रियता बढाउने सुरुवाती प्रयास केपी शर्मा ओलीले नै गरेका थिए। त्यसबेला एमाले साइबर सेना परिचालन गरेको आरोप पनि लाग्ने गर्थ्यो। व्यक्तिगत रूपमा ओलीले नेपाली समाजमा भइरहेको डिजिटल रूपान्तरणप्रति रुचि राखेकै जस्तो देखिन्थ्यो। माओवादी त यस मामिलामा पहिलेबाटै निकै पछाडि थियो। अन्य साना कम्युनिस्ट पार्टीहरूले पनि यसको महत्त्वलाई अलिक कम आँकेको जस्तो भान हुन्थ्यो। जबकि नेपाली समाजमा सबभन्दा चाँडो आफ्नो कुराहरू पुर्याउने, भाष्यहरू खडा गर्ने, न्यारेटिभ निर्माण गर्ने, त्यसका आधारमा लोकप्रियता बढाउने लगायतका थुप्रै उद्देश्यहरूको एक ढोके समाधान भनेको डिजिटल टुलहरू बन्दै गएका थिए।
एल्गोरिदममाथि जसको नियन्त्रण या प्रभाव बढ्छ त्यो आफैमा एउटा शक्ति बन्दै आएको थियो। त्यस्ता समूहहरू शक्तिशाली बन्दै आएका थिए। एआई एप्लिकेसनले यसको निम्ति धेरै नै सहयोग पुर्याएका थिए। जेन्जी विद्रोह नै यसको वरिपरि भएको तपाईँ हामीलाई थाहै छ। राज्य यन्त्रले थाहै नपाएको डिस्कोर्ड जस्ता टुलहरू यो आन्दोलनमा, यो विद्रोहमा प्रयोग भएका थिए। यो अवस्थामा रासोपा र बालेन्द्र शाहको समूहले राजनीतिमा डिजिटल प्रविधिको सबभन्दा प्रभावकारी प्रयोग गरे भन्दाखेरि अत्युक्ति हुँदैन। चुनावमा पनि त्यो राम्रैसँग देखिएको थियो। यो दौडमा कम्युनिस्ट पार्टीहरू निकै पछाडि परिसकेका छन्। यसको गति र गहिराई दुवै नबुझेसम्म अब राजनीतिलाई जनतासम्म पुर्याउन गाह्रै देखिन्छ। यसको गति र गहिराई म दोहोऱ्याउन चाहन्छु। 3D phenomena बाहेक नेपालमा कम्युनिस्टहरूको प्रतिकूलताको कारण बाह्य आयामसँग पनि जोडिएको छ। त्यसैले यसलाई मैले उनीहरूको अवरोहको तेस्रो कारण भन्ने गरेको छु। तर समस्या के भइदियो भने कम्युनिस्ट नेताहरूले आफू सत्ताच्युत हुनुमा विदेशी षड्यन्त्र र विदेशी हस्तक्षेपलाई मात्र जसरी एकोहोरो रूपमा औँल्याउने गर्छन् त्यो भने आंशिक सत्य मात्र हो। पूर्ण सत्य भनेको चाहिँ नेपालको अर्थराजनीतिक जगतमा र नेपाली समाजमा आएको तात्विक परिवर्तन नै हो। त्यसमा उनीहरू जोडिन नसक्नु नै हो। बाह्य कारण यसमा कारकको रूपमा छ, तर त्यो सहायक रूपमा मात्र देखिन्छ। सार्वजनिक रूपमा धेरैले बुझेकै कुरा हो, अमेरिका र भारत वैचारिक र रणनीतिक दुवै कारणले नेपालमा कम्युनिस्टहरू, वामपन्थीहरू बढेको देख्न चाहँदैनन्। किनभने कम्युनिस्टहरू बढ्दाखेरि वैचारिक कारणले चीनसँग नेपालको प्रोक्सिमिटी बढ्छ भन्ने उनीहरूलाई लागेको होला। त्यसैले उनीहरूले कस्मेटिक रूपमा जे भने पनि नीतिगत र व्यवहारिक रूपमा कम्युनिस्टहरू सत्तामा आइरहन्, सत्तामा पुगिरहन् भन्ने पक्कै चाहँदैनन्। उता चीन पनि विश्वमा छुट्टै किसिमको अर्थराजनीतिक ध्रुव खडा गर्दैछ। उसले आफ्नो बढ्दो तागतसँगै नयाँ वैचारिक धार र राजनीतिक प्रभाव विस्तार गर्न खोजेको छ। चिनिया विकास मोडललाई निर्यात गर्न पाए हुन्थ्यो भन्ने ध्याउन्नमा पनि बेजिङ देखिन्छ। त्यसैले अबको विश्व व्यवस्था कस्तो हुने, को हाबी हुने, यस्ता तमाम राजनीतिक विषयलाई लिएर शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा चलिरहेकै छ। विश्वका थुप्रै कुनामा यसको छनक पनि देखिन्छ। नेपाल त झन् चीन र भारतको साँधै जोडिएको छिमेकी हो, त्यसैले यहाँ त्यसको बाछिटा आउनु त्यति अस्वाभाविक पनि होइन। तर फेरि पनि बुझ्नुपर्ने कुरा के हो भने नेताहरूले आफ्नो कमजोरी लुकाउन कम्युनिस्ट पङ्क्तिमा सङ्कट आउनुमा जसरी विदेशी कारणलाई मात्र एकोहोरो रूपमा औँल्याउँछन् त्यो भने पूर्ण सत्य होइन, आंशिक मात्र हो। यो अवस्थामा अब अन्तिम मुद्दाबारे एकपटक चर्चा गरौँ। के नेपालमा कम्युनिस्ट पार्टीहरू अब बिस्तारै बिलाउँछन् कि बौरिन्छन्? यो कुरा मूलत उनीहरूको आफ्नै कार्यदिशा अब के हुन्छ भन्ने कुरामा बढी निर्भर रहन्छ। यसका दुईटा इन्डिकेटरहरू हामी हेर्न सक्छौँ। पहिलो सूचक हुन सक्छ यी पार्टीमा पुरानो नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन। अर्को चाहिँ उनीहरूले अब कस्तो विचार र सङ्गठन अपनाउँछन् भन्ने हो। पुरानै नेतृत्व रहने अनि नयाँपन खोज्नेतिर लाग्यो भने त्यसले खासै नयाँ परिणाम दिँदैन। जस्तो कुरा गरौँ न, अहिले एमालेमा नेतृत्व परिवर्तनको या पुनर्गठनको कुरा चलिरहेको छ। त्यहाँ मानौ ओलीकै क्लोन जस्ता देखिने नेताहरू फेरि हाबी भयो भने, त्यस्तै नेतृत्व त्यहाँ हाबी भयो भने त्यसले खासै ठुलो तात्विक बदलाव त्यहाँ ल्याउनेवाला छैन। नयाँ सोच र नयाँ वैचारिकी बोकेको युवा ऊर्जा भएको नेतृत्वले अबको वामपन्थी राजनीति हाँक्ने हो भने चाहिँ त्यहाँ केही सम्भावना होला, नत्र क्रमशः खिने विकल्प मात्र बाँकी रहन्छ। त्यसैले अबको वामपन्थी पुनर्गठन या कम्युनिस्ट पार्टीहरूको पुनर्गठन छिपछिपे तालले अथवा सतही तालले सम्भव छैन। यसको निम्ति बृहत्तर किसिमको पुनर्गठन नै जरुरी जस्तो देखिएको छ। त्यसका निम्ति जुन नयाँ वैचारिकी चाहिन्छ त्यो के हो भने अब नेपाली कम्युनिस्टहरूको जुन परम्परागत जार्गन छ त्यसले मात्र काम गर्दैन। कम्युनिस्ट सपनाको अन्त्य भइसकेको छ। त्यसैले कम्युनिस्ट पार्टीहरूले पनि नयाँ सिराबाट सोच्नुपर्ने अवस्था छ। कम्युनिस्ट भन्दा पनि बृहत्तर वामपन्थलाई समेट्ने सोचसहित कोही अगाडि बढ्यो भने सायद त्यहाँ त्यसले विकल्प खडा गर्न सक्छ। किनभने नेपालमा अब रासोपा र काङ्ग्रेसले गैर कम्युनिस्ट मध्यमार्गी सेन्ट्रिस्ट किसिमको राजनीतिक धारको प्रतिनिधित्व गर्नेछन्। दक्षिणपन्थी रुझान भएका पार्टीहरूको पनि हामीमा कमी छैन। यो अवस्थामा वामपन्थी स्पेस सायद बाँकी रहला। ब्रोडर लेफ्ट कन्स्टिट्युएन्सीको ठाउँ पनि रहन सक्छ। नव उदारवादी जुन आर्थिक व्यवस्था हामीले तीव्रतर गतिमा अँगालिरहेका छौँ त्यसको विकल्प खोज्नेहरूले पनि सायद यो लेफ्ट स्पेस खोज्छन् होला। त्यसै पनि अहिले हामी कहाँ विभिन्न सामाजिक आन्दोलनहरू क्रियाशील छन्। बेला बेला ती निकै ठुलो स्तरमा उठ्छन्, कहिलेकाहीँ सेलाउँछन्।
सामाजिक न्यायको क्षेत्रमा काम गर्ने समूहहरू पनि थुप्रै छन्, त्यसले समानान्तर रूपले काम गरिरहेको छ, जसले धेरै हदसम्म वामपन्थसँग सामिप्य राख्छन्। यसैगरी स्वतन्त्र वामपन्थी रुझान राख्नेहरू पनि उत्तिकै छन्। देशभित्र र विदेशका विभिन्न विश्वविद्यालय र कलेजहरूमा पढिरहेका थुप्रै विद्यार्थीहरू वामपन्थतर्फ आकर्षित देखिन्छन्, त्यस किसिमको सोच पनि राख्ने गर्छन्। तर उनीहरू परम्परागत कम्युनिस्ट पार्टीमा अटाउँदैनन्, वामपन्थी विचारमा मात्र विश्वास राख्छन्। उनीहरू सबैलाई समेट्ने किसिमको नेतृत्व र पार्टी बन्यो भने सायद लेफ्ट स्पेस नेपालमा बाँकी रहला पनि। नेपाली राजनीतिमा वामपन्थ त्यस बेला मात्र सायद बौरिन सक्ला, नत्र भारतमा जे भयो त्यसकै परिदृश्य नेपालमा पनि पुनरावृत्त भयो भने आश्चर्य हुँदैन। भारतमा कुनै बेला थुप्रै राज्यहरूमा कम्युनिस्ट शासन थियो, केन्द्र सरकारमा पनि उनीहरू साझेदार थिए, संसदमा सभामुख कम्युनिस्ट पार्टीकै थिए, तर एकाएक उनीहरू झन्डै झन्डै विलीन जस्तै हुन पुगे। नेपालमा दक्षिणबाट हावा निकै बहने गर्छ। कम्युनिस्ट राजनीतिका हकमा पनि यही कुरा नै दोहोरिन्छ अथवा नयाँ परिदृश्य देखा पर्छ, त्यो भने भविष्यले बताउला। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो पनि गर्नुहोला। हामी आभारी हुन्छौँ। धन्यवाद।